नमस्कार साथीहरू, म तपाईको चिर परिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। तपाईलाई लाग्न सक्छ बिहान एक कप दूध हालेको बाक्लो चिया पिउँदा शरीरमा ऊर्जा मिल्छ र स्फूर्ति आउँछ, तर चिया कसरी र कुन समयमा कति मात्रामा पिउने वा कुन चिया पिउने बारे हेक्का नराख्दा यसले स्वास्थ्यमा फाइदा भन्दा बेफाइदा बढी गर्छ। त्यति मात्र कहाँ हो र, चिया धेरै पिउँदा क्यान्सर नै पो लाग्न सक्छ, ख्याल गर्नुहोस् है। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। यो सामग्रीले चियाका पारखीलाई दुखित बनाउन सक्छ, तर यो सत्य हो। चिया स्वास्थ्यका दृष्टिकोणबाट त्यति फाइदाजनक कुरा भने होइन। हालसालै ब्रिटिस मेडिकल जर्नलमा प्रकाशित एक अध्ययन रिपोर्टका अनुसार धेरै चिया पिउँदा क्यान्सर हुने खतरा देखिएको छ। हरेक दिन 3 कप भन्दा बढी चिया पिउनु स्वास्थ्यको लागि हानिकारक हुने डाक्टरहरू बताउँछन्। आउनुहोस्, म आज तपाईमाझ के तपाईलाई थाहा छ धेरै चिया पिउँदा क्यान्सर हुन सक्छ है भन्ने विषयमा जानकारीमूलक जीवन उपयोगी स्वास्थ्य टिप्स लिएर तपाईको सेवामा सदाको जस्तै उपस्थित भइसकेको छु। जानौ चिया बनाउँदा के कुरामा ख्याल गर्ने। नम्बर 1, गर्मी मौसम होस् या जाडो मौसममा निकै तातो चिया पिउँदा पनि स्वास्थ्यलाई राम्रो गर्दैन। यस्तो गर्दा मानिसमा फुड पाइप वा घाँटीको क्यान्सरको सम्भावना बढाउँछ। नम्बर 2, बिहानै खाली पेटमा चिया पिउँदा प्रोस्टेट क्यान्सर, ग्यासको समस्या, भोक कम लाग्ने, पेट फुल्ने, थकान हुने, इरिटेसन बढ्ने, अपच हुने जस्ता समस्या देखिन्छन्। नम्बर 3, कहिले पनि चियापत्ती, दुध र चिनी एकैसाथ हालेर चिया पकाउने गर्नु हुँदैन। चिया पकाउँदा सधैँ पहिला पानी उमाल्ने, त्यसपछि चियापत्ती हाल्ने र अन्तमा दुध हाल्ने गर्नुपर्छ। नम्बर 4, चियालाई पटक पटक उमाल्नु हुँदैन। पटक पटक चिया उमाल्दा यसमा भएको तत्त्व नष्ट हुनुका साथै अन्य खराब तत्त्व उत्पन्न हुन्छ, जसले स्वास्थ्यमा गम्भीर असर पुर्याउँछ। नम्बर 5, पाकेको चिया आधा घण्टा भन्दा बढी राखेर पिउँदा पाचन प्रणालीमा असर गर्छ, जसले अपचको समस्या निम्ताउनुका साथै आन्द्रामा घाउ बनाउन सक्छ। नम्बर 6, चियामा टेनिन, टायलिन तत्त्व हुन्छन्, जसले अपचका साथै पेटको समस्या बढ्न जान्छ। नम्बर 7, चियामा अधिक मात्रामा फ्लोराइड तत्त्व पाइन्छ, जसले शरीरका हड्डी कमजोर बनाउँछ। नम्बर 8, चियामा पाइने क्याफिन तत्त्वले स्मरण शक्ति कम गराउँछ। नम्बर 9, धेरै मात्रामा चिया खाने गर्दा पसिना धेरै आउने हुन्छ। पसिनाको माध्यमबाट पोटासियम, सोडियम जस्ता तत्त्व शरीर बाहिर निस्कने भएकाले शरीरमा कमजोरी बढ्छ। नम्बर 10, चियामा पाइने क्याफिन नामको तत्त्वले शरीरबाट भिटामिन बी को क्षय गर्छ, जसको कारण शरीर कमजोर, दुर्बल र पहेँलो हुने सम्भावना रहन्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।